ग्रेट होप नेपाली चर्चको दैनिक वचन जीएचएनसी दैनिक वचनमा तपाईलाई हार्दिक स्वागत छ। जीएचएनसी दैनिक वचन विश्वासको यात्रामा तपाईको साथी। र आजको वचन पहिलो पत्रुस 3:10, First Peter chapter 3 verse 10। किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्छ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। के तपाईँ आफ्नो जीवनमा साँचो आशिष, सुख र शान्ति चाहनुहुन्छ? पहिलो पत्रुस 3:10 हामीलाई यो कुरा सम्झाउँछ, किनभने जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्छन्, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छलको कुरा बोल्नबाट रोकोस्। आजको वचनले भन्छ, जीवनमा सुख र शान्ति पाउनु छ भने हामीले हाम्रो जिब्रोलाई र हाम्रो ओठलाई हामीले सम्हाल्नुपर्छ। हाम्रो जीवनको सुख दुःख धेरै हदसम्म हाम्रो जिब्रोमा निर्भर हुन्छ। हामी प्राय सोच्छौँ कि बाहिरी परिस्थितिहरू राम्रो भएपछि मात्र जीवन सुखी हुन्छ, तर परमेश्वरको वचनले भन्छ, यदि तपाईँ आफ्नो जीवनमा असल दिनहरू देख्न चाहनुहुन्छ भने पहिले आफ्नो ओठबाट निस्कने शब्दलाई सुधार्नुहोस्। आफ्ना शब्दहरूले कि त सम्बन्ध बनाउँछन् कि त सम्बन्ध बिगार्छन्। सुखी जीवनको सुरुवात मिठो र साँचो बोलीबाट सुरु हुन्छ। कसैको भुल कुभलो सोचेर वा बोलेर हामी कहिले आफै खुसी हुन सक्दैनौँ। तपाईँको जिब्रोमा जीवन र मृत्युको शक्ति छ। जब तपाईँलाई रिसको झोकमा नराम्रो बोल्नुहुन्छ वा कसैलाई धोका दिनुहुन्छ, तपाईँ आफैले आफ्नो शान्तिलाई नष्ट गरिराख्नु भएको हुन्छ। परमेश्वरले हाम्रो बोलीलाई सुन्नुहुन्छ र जसले आफ्नो जिब्रोलाई नियन्त्रणमा राख्छ, उहाँले त्यसको जीवनलाई असल दिनहरूले भर्नुहुन्छ। आज निर्णय गर्नुहोस्, म मेरो मुखबाट कसैको निन्दा वा नकारात्मक कुराहरू बोल्ने छैन। जब तपाईँको जिब्रोबाट प्रार्थना, प्रेम र सत्यको वचन निस्किन्छ, तब तपाईँको जीवनमा परमेश्वरको आशिष आफै ओर्लेर आउँछ। आफ्नो ओठलाई जोगाउनुहोस् र असल दिनको आनन्द लिनुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। God bless you. जय मसीह।